सब्स्क्राइब गर्नुहोस् राजेश खत्री च्यानलको अनि बेल आइकनको दबाउनुहोस् अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले।
सिधै अगाडि आउनुपर्छ।
कुनै चाहिँ व्यवधान हुँदैन। दाङमा हामीले एकताबद्ध भएर सबै, मैले पहिल्यैदेखि भनेको छु, दाङमा भालवाङदेखि गङ्गटेसम्म जहाँ भए नि हुन्छ, दाङको राजधानी एकै ठाउँ भन्ने जरुरी छैन। भालवाङदेखि सुरु गरेर गङ्गटेसम्म जहाँ भए पनि हामी स्वीकार गर्छौँ। त्यसकारणले त्यो कुरामा हामी प्रतिबद्ध छौँ र त्यो कुराको निमित्त राजनैतिक दबाब पनि छ। शीर्ष नेताहरू, सबै पार्टीका शीर्ष नेताहरूसँग कुरा भएको छ। उहाँहरूले केही कारणले तोक्न सक्नु भएको छैन, आँटेर भन्न सक्नु भएको छैन, तर मनमा उहाँहरूको यही छ। त्यसकारण यो काम पनि पुरा हुन्छ, अलिकति केही ढिला होला। राष्ट्रिय राजनीतिक कुरा गर्दाखेरि देख्नुभयो तपाईँले, अब मैले धेरै ठाउँ भाषण गरेका थिएँ। अब केही समयपछि 3 हप्ताभित्रमा सरकार बन्ने कुरा, त्यसपछि अब सरकारको साथसाथै हामीले वामपन्थी एकता गर्ने कुरा, एउटै पार्टी बनाउने कुरा पनि हामीले भन्दै आएको थियौँ। त्यसमा पनि केही ठुलै शक्तिहरू जो वामपन्थी एकता चाहँदैनन्, जसले वामपन्थीको सरकार चाहँदैन, त्यस्ता तत्त्वहरू सक्रिय हुन खोजेका छन्। त्यो सक्रियता हामीले कुनै हालतमा सफल हुन दिने छैनौँ। नेकपा एमाले र नेकपा माओवादीको बिचमा पार्टी एकता हुनेछ, पक्कै हुन्छ, त्यसमा दुविधा नराख्नुहोस्। र वामपन्थीको सरकार केही संवैधानिक अलिकति समस्याहरू छन्, त्यसलाई पुरा गरेर भए ढिलो भए पनि हामी त्यो पनि पुरा गर्छौँ। त्यसपछि देश विकास समितिका सबै यात्रा पुर्याउनेछन्। आज हामी अहिले घनश्यामजीले धन्यवाद सबैले दिनुभयो। हामी सबै वास्तवमा यहाँहरू सबैलाई यहाँहरूको प्रयास हो, वास्तवमा यहाँहरूको चाहना हो, हामीले के अगुवाई गरे मात्रै हो। त्यस कारण तुलसीपुर महानगरपालिका उपमहानगरपालिकाका घनश्याम लगायत सम्पूर्ण परिवार अनि प्रकाशजी हामीसँगै आउनुभयो, त्यसपछि हिराचन्द्रजी हुनुहुन्छ, त्यसपछि जिल्ला प्रशासन जिल्ला प्रहरी टिकारामजी पनि हुनुहुन्छ यहाँ, नेकपा एमालेका अध्यक्ष लगायत। वास्तवमा तपाईँहरूको जुन कोसिस हो, ऊर्जा हो, उत्साह हो, प्रेरणा हो, त्यही हाम्रो बल हो, हाम्रो शक्ति भनेको त्यही हो। त्यस कारणले हामी सुरक्षित यहाँ आएका छौँ। मेरो विचारमा मैले यति मात्रै भन्न चाहन्छु, अब दाङको समृद्धिको यात्रा सुरुवात भयो, हामी पछि हट्ने छैनौँ। यहाँहरूको प्रेरणा, यहाँहरूको साथ सधैँ मिलोस्। धन्यवाद।